बाबु कृष्ण, उठ बाबु।
आमा, आमा, आमा।
आबाट आमा चाहिँ त्यस्तो फिल्म हो जुन हेर्दाखेरि आँखाभरि आँसु आउँछ। यो फिल्म एउटा फिल्म मात्र होइन, यो चाहिँ आमा र छोराको सम्बन्धको कथा हो। यो फिल्मलाई पल शाहको करियरको अहिलेसम्मकै बेस्ट एक्टिङ भन्न मिल्छ। अनि उनले यो फिल्मबाट रियल सुपरस्टारको ट्याग पनि पाएका छन्, जुन चाहिँ उनले जस्टिफाई गर्छन् कि गर्दैनन्, आउनुहोस् यो रिभ्यूबाट थाहा पाऊँ। फिल्मको कुरा गर्नुपर्दाखेरि चाहिँ आबाट आमा एउटा इमोसनल फ्यामिली ड्रामा हो। स्टोरी चाहिँ आमा, बुवा र छोराको सम्बन्ध, आमाको माया, त्यागमा आधारित छ। अनि फिल्मले वैदेशिक रोजगारको वास्तविकता पनि देखाएको छ। फर्स्ट हाफमा चाहिँ बिस्तारै स्टोरी बिल्डअप हुँदै जान्छ, बुवा, आमा र छोराको रिलेसनसिप इस्ट्याब्लिस गर्छ। त्यो हुँदाखेरि चाहिँ काहीँ काहीँ चाहिँ हल्का धेरै टाइम लिएको जस्तो स्लो टाइपको फिल हुन्छ। तर सेकेन्ड हाफमा चाहिँ फिल्म एकदमै पुरा दमदार एक्सपिरियन्सै दिन्छ। ट्रेलर हेर्दाखेरि जस्तो एक्सपेक्ट गरेको हुन्छ नि, फिल्ममा चाहिँ त्योभन्दा लास्टै धेरै सरप्राइजहरू छन्। सेकेन्ड हाफ चाहिँ अनेस्टली एकदमै राम्रो छ। सस्पेन्स पनि छ, इमोसनल मोमेन्ट्स पनि छ, अनि लास्टमा त्यो क्लाइमेक्स सिन छ जुन चाहिँ एकदमै नेक्स्ट लेभलकै छ अनि एकदम हार्ट टचिङ खालको छ। त्यो क्लाइम्याक्समा चाहिँ पल शाहको एक्टिङ चाहिँ एकदमै एक्सपेक्ट गरेको भन्दा लास्टै धेरै राम्रो छ। यो फिल्म चाहिँ तपाईँहरू आफ्नो आमा बुवा या घरको कुनै अरू फ्यामिली मेम्बरहरूसँग हेर्न जाँदा हुन्छ, त्यो कनेक्सन मजाले फिल हुनेवाला छ। अनि मेन कुरा चाहिँ फिल्म हेर्न जाँदाखेरि रुमाल चाहिँ नबिर्सिनु होला है, रुमाल चाहिँ अभियसली बोक्नै पर्छ। अनि फिल्मको गीतको कुराहरू गर्नुपर्दाखेरि चाहिँ जुन सिचुएसनमा गीत आउँछ नि, त्यो गीतले गर्दाखेरि सिनको इमोसनसँग चाहिँ पर्फेक्टली कनेक्ट गर्छ। युट्युबमा तपाईँहरूले गीत सुनिसक्नु भयो होला, तर त्यहाँ सुन्दाखेरि अलिअलि फिक्का फिक्का लागे पनि होइन, फिल्ममा जुन त्यो स्टोरीसँग आउँछ नि, त्यसले गीतको इमोसनल डेप्थ चाहिँ जस्टिफाई गर्छ। अब कास्टको कुरा गर्नुपर्दाखेरि चाहिँ पल शाहको त यो करियरकै बेस्ट पर्फर्मेन्स भनेर भनिसकेँ मैले, योभन्दा बढी त के नै भन्न सकिन्छ र अब। अनि विपना थापाको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको एक्टिङ एकदम नेचुरल र आमाको रोललाई एकदम मजाले जस्टिफाई गर्ने खालको छ। अनि हामीले साउथ इन्डियन फिल्महरूमा देखिरहेको अनुहार प्रदीप रावतको एक्टिङ पनि एकदम पावरफुल छ। अनि सिमरन पन्त र उषा उप्रेतीहरूको पनि एक्टिङ आफ्नो रोलमा राम्रै छन्। अनि फिल्ममा रविन्द्र झा पनि हुनुहुन्छ, जसको कमेडीले चाहिँ फिल्मको इमोसनल हेभिनेसलाई चाहिँ पर्फेक्टली रिलिफ दिन्छ। अनि साई ग्रेसको पर्फर्मेन्स कुरा गर्नुपर्दाखेरि चाहिँ ठिक ठिकै नै छ भन्छु, त्यस्तो खतरावाला चाहिँ छैन। अब मेन कुरा भनेको चाहिँ यो फिल्म हेर्न जाने कि नजाने त, मेरो तर्फबाट सुन्नुहुन्छ भने चाहिँ आबाट आमा हलमा गएर हेर्नै पर्ने फिल्म हो होइन। यो फिल्म चाहिँ सुपर हिट हुनेवाला छ, जुनको सङ्केत त आज हलमा अडियन्सको घुइँचोले नै देखाइसकेको छ। सायद आज पब्लिक होलिडे भएर पनि होला। फिल्म एकदमै राम्रो छ, एक्टिङ वाइज, स्टोरी वाइज र एक्जिक्युसन वाइज। अनि यदि तपाईँहरूले फिल्म आज हेरिसक्नु भएको छ भने चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र यस्तै नेपाली सिनेमाको रिभ्यूहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है।